सिन्धुलीमा पेट्रोल छर्केर आगो लगाई बुहारीको हत्या, सासू र नन्द पक्राउ।
हेलो एन्ड नमस्ते, यहाँलाई स्वागत छ। आज एकदमै यो दुखद घटना भएको रहेछ यहाँ सिन्धुलीमा। एउटा घरमा चाहिँ ढोका थुनेर नन्दा, त्यसपछि सासू अनि ससुरा मिलेर एउटा भर्खरकै महिलामाथि घटना भएको रहेछ, जुन घटना।
32को सुशीला बमजनलाई चाहिँ घरकै परिवारहरूले चाहिँ यो मट्टीतेल पेट्रोल छर्केर आगो लगाइसकेपछि
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज।
सिन्धुलीमा पेट्रोल छर्केर बुहारी जिउँदै जलाइयो, घरेलु हिंसाको भयावह रूप। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका 6 धुरा बजारमा घटेको एक अत्यन्तै विभत्स घटनाले सम्पूर्ण समाजलाई स्तब्ध बनाएको छ। घरभित्रै पेट्रोल छर्केर आगो लगाउँदा 32 वर्षीया सुशीला थिङको जिउँदै जलेर ज्यान गएको छ। पारिवारिक सम्बन्धभित्रै भएको यो क्रूर घटनाले मानवता र सामाजिक मूल्यहरूमाथि गम्भीर प्रश्न उठाएको छ। घटना हिजो साँझ सुशीला आफ्नै घरभित्र रहेको अवस्थामा घटेको बताइएको छ। सुरुमा घटनालाई आत्मदाहको रूपमा देखाउने प्रयास गरिएको भए पनि प्रहरीले गरेको प्रारम्भिक अनुसन्धानले यो आत्महत्या नभई सुनियोजित हत्या भएको पुष्टि गरेको छ। अनुसन्धानका क्रममा सुशीलामाथि उनकी सासू र नन्दले पेट्रोल छर्केर आगो लगाएको तथ्य बाहिर आएको हो। प्रहरीका अनुसार सुशीला थिङ लामो समयदेखि घरेलु हिंसा र मानसिक यातनाको शिकार बन्दै आएकी थिइन्। पारिवारिक विवाद, अपमान र दबावका कारण उनी निरन्तर पीडामा बाँचिरहेकी थिइन्। अन्ततः यही घरेलु हिंसाले उनको ज्यान दिएको प्रारम्भिक निष्कर्ष प्रहरीले निकालेको छ। घटनापछि गम्भीर अवस्थामा रहेकी सुशीलालाई उपचारका लागि अस्पताल लैजाने प्रयास गरिए पनि अत्याधिक जलेका कारण उनको बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। घटनास्थलको अवस्था हेर्दा पेट्रोल प्रयोग गरी आगो लगाइएको स्पष्ट देखिएको र यसले घटनालाई अझै भयावह बनाएको प्रहरीको भनाइ छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले सुशीलाको सासू र नन्दलाई तत्काल नियन्त्रणमा लिई अनुसन्धान अघि बढाएको छ। उनीहरूलाई हिरासतमा राखी घटनाको विस्तृत अनुसन्धान भइरहेको र थप प्रमाण सङ्कलन गरिँदै गएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। यस हृदय विदारक घटनापछि स्थानीय बासिन्दाहरू आक्रोशित बनेका छन्। दोषीमाथि कडाभन्दा कडा कारबाहीको माग गर्दै आज स्थानीय वासीहरूले प्रशासन कार्यालय घेराउ गर्दै धरना दिएका छन्। घरेलु हिंसाको अन्त्य र महिलाको सुरक्षाका लागि राज्य गम्भीर हुनुपर्छ भन्दै उनीहरूले न्याय नपाएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। यो घटना केवल एउटा परिवारको मात्र नभई सम्पूर्ण समाजका लागि गम्भीर चेतावनी भएको अधिकारकर्मीहरूको भनाइ छ। उनीहरूले घरेलु हिंसा विरुद्ध कडा कानूनको प्रभावकारी कार्यान्वयन र पीडित महिलाको सुरक्षाका लागि तत्काल कदम चाल्न सरकारसँग माग गरेका छन्। सिन्धुलीको यो दर्दनाक घटनाले फेरि एकपटक देखाएको छ, घरभित्र लुकेर बसेको हिंसा कति भयावह हुन सक्छ। अब प्रश्न उठेको छ, के दोषीहरूलाई न्यायको कटघरामा ल्याएर पीडितले न्याय पाउनेछन् त?
हेलो एन्ड नमस्ते, यहाँलाई स्वागत छ। आज एकदमै यो दुखद घटना भएको रहेछ यहाँ सिन्धुलीमा। एउटा घरमा चाहिँ ढोका थुनेर नन्दा, त्यसपछि सासू अनि ससुरा मिलेर एउटा भर्खरकै महिलामाथि घटना भएको रहेछ, जुन घटना चाहिँ उहाँको बुढा चाहिँ विदेश हुनुहुँदो रहेछ अनि उहाँको तिनवटा छोराछोरी पनि रहेछ, दुईटा छोरा एउटा छोरी रहेछ, तिमीले जन्माउनु भएको रहेछ। उहाँको बुढा चाहिँ कोरिया हुनुहुँदो रहेछ र उहाँहरूको चाहिँ अहिले नन्दाले मात्रै चाहिँ मैले हो आगो लाएर मारेको भनेर चाहिँ जुन घटना स्वीकार गर्नुभएको रहेछ र सासूलाई पनि सासूले चाहिँ नगरेको भनेर र ससुराले नगरेको भनेर नन्दाले मात्रै स्वीकारेको रहेछ। त्यसपछि उहाँहरूको माग चाहिँ महिला र जुन ससुरालाई पनि कारवाही हुनुपर्छ भन्ने मागसहित चाहिँ यो सिन्धुली बजारभित्र प्रवेश गर्ने ठाउँमा बाटो दुई साइड नै अवरुद्ध गरेको छ। उहाँहरूले एउटा पनि गाडी छिर्न नदिने भनेर यहाँबाट गाडीहरू आफै फर्किँदै अन्त अर्कै बाटो जाने र उता पछाडिबाट आएको गाडीहरू पनि उतै फर्केर राखेको हुँदाखेरि सबैजना सिन्धुलीको बाटो यात्रा गर्नुहुने सबैजनालाई चाहिँ यो बाटो नहुँदै अन्य बाटो प्रयोग गर्न पनि म अनुरोध गर्दछु। धन्यवाद।
वर्ष 32 को सुशीला बमजनलाई चाहिँ घरकै परिवारहरूले चाहिँ यो मट्टीतेल पेट्रोल छर्केर आगो लगाइसकेपछि हामीलाई खबर भएको थियो। हामी घटनास्थलमा पुगेर घटनास्थल जाँच लगायत लास जाँच सबै बुझा गरेर चाहिँ अहिले लास चाहिँ हस्पिटलमा राखिरहेको अवस्था छ। घटनामा सरस्वती घटना हेर्दाखेरि शङ्कास्पद थियो, कारणले गर्दा त्यो घटनामा दुईजना मान्छेहरू घटनामा जस्तो मृतकको सासू र मृतकको नन्दलाई हामी तत्काल घटनास्थलबाट पक्राउ गरेर थप अहिले अनुसन्धान भइरहेको छ र घटनाको सम्बन्धमा अहिलेसम्म मृतकको ससुरा तथा मृतक को चाहिँ सासू र मृतकको नन्दको नाममा जारी प्राप्त भएको छ र त्यो अनुसारको हामी अनुसन्धान पनि गरिरहेको अवस्था छ। प्रारम्भिक अनुसन्धानमा घटनामा संलग्न मध्येको एकजना यो मिना बमजन, लामा बमजन भन्ने नन्दले चाहिँ घटनाको सन्दर्भमा चाहिँ उसले पेट्रोल छर्केर आगो लगाएको भन्ने बयानमा खुलाएको अवस्था छ। त्यो प्रारम्भिक बयानमा त्यो आएको छ। थप यसमा अन्य केही संलग्नता अथवा के छ भन्ने कुराको सन्दर्भमा हामी अनुसन्धान गरिरहेका छौँ। मृतकको श्रीमान चाहिँ कोरियामा वैदेशिक रोजगारको सिलसिलामा उता बस्ने भएको कारणले गर्दा उसको पनि यसमा सहभागिता छ, उसले यो योजना बनाएको हुनसक्छ भन्ने हिसाबको आधारमा एउटा जारी प्राप्त भएको छ। त्यो जारीको सन्दर्भमा पनि हामी अनुसन्धान गर्छौँ। लेडिजको पेट्रोल लगाएर दिनदहाडै हत्या भएको विषयवस्तुमा त्यो घरको वरिपरि लगायतका आम नागरिकहरूलाई यो विषयमा अलिकति चासो छ। यो विषयमा यसलाई सही ढङ्गले यसको कानुनी तवरबाट यसको अनुसन्धान गरेर दोषीलाई कडाभन्दा कडा कारवाही गरिदिनुपर्छ भन्ने सन्दर्भमा एउटा सचेत नागरिकहरू एउटा प्रेसर गर्ने हिसाबले उहाँहरू भेला जम्मा हुनुभएको। त्यो सन्दर्भमा यहाँका विभिन्न व्यक्तिहरूसँग हामीले समन्वय गरेर घटनाको सत्य तथ्य अनुसन्धान गर्ने सन्दर्भमा प्रहरी प्रतिबद्ध छ भन्ने हिसाबको हामीले केही हिसाबले व्यक्त गरिसकेका छौँ र त्यही आधारमा उहाँहरू को मागहरू समाधान भइसकेको अवस्था छ। पोस्टमार्टमको लागि आज पोस्टमार्टमको प्रक्रिया सुरुवात हुन्छ।
माइती पक्ष सबै सहमत भएको छ नि होइन लगभग।
दुईटै पक्ष सहमत भएर आज पोस्टमार्टम गराउने भनेर उहाँहरू यहाँबाट निस्किनु भएको छ।
भनेपछि प्रक्रियालाई सघाउ गर्दै यो अनुसन्धानलाई अगाडि बढाउनको निम्ति, सघाउनको निम्ति पोस्टमार्टम गर्न उहाँहरू सहमति हुनुभएको।
सहमत हुन्छ। उहाँहरूलाई हामीले आग्रह पनि गऱ्यौँ, पोस्टमार्टम भएन भने, समयमा पोस्टमार्टम गरिएन भने त्यसबाट अनुसन्धानमा त्यसले अलिकति जे तथ्यपरक हिसाबले अनुसन्धान गर्नुपर्ने त्यो कुरामा समस्या सिर्जना हुने भएको कारणले गर्दा टाइमली पोस्टमार्टम गरिदिनुपर्छ भन्ने चाहिँ हामीले पनि अनुरोध गरेको अवस्था छ र उहाँले यो अनुसन्धानको सन्दर्भमा भएका जे जे छन् सूचनाहरू, जे जे विषयवस्तुहरू छन्, जे जे सहयोग गर्नुपर्ने विषयवस्तु छ, त्यो सहयोग गर्ने कुरामा उहाँहरू पनि त्यो हिसाबले हामी गर्छौँ भनेर हामीलाई भन्नुभएको छ।
सत्यको र जनताको साथ हाम्रो।